अस्ति थानकोटबाट रत्नपार्कको लागि बसमा यात्रा गरिरहेको थिएँ। वास्तवमा म प्रेमिका भेट्न काठमाडौँ गएको मान्छे। हाम्रो रत्नपार्कमा भेट भएर पशुपतिनाथ र स्वयम्भू मन्दिर हुँदै चोभार जाने प्लान थियो। म अनलाइनमै थिएँ। उनले मेसेज गरिन्, साने कहाँ पुग्नुभयो? प्रहरी बिट कट्यो। तिमी? म भर्खर गाडी चढेको। मेरो ध्यान मोबाइलमै भएकाले होला गाडीमा चढ्ने र ओर्लने प्रति खासै ध्यान थिएन। आँखामा पारवाला चस्मा थियो। मास्क त काठमाडौँमा अनिवार्य नै छ। निलो जिन्सको पाइन्ट, हरियो ज्याकेट, निलै जुत्ता र कालो टोपी लगाएको थिएँ। काठमाडौँमा मलाई चिन्ने मेरा आफन्त बाहेक कोही थिएनन्, न मैले कसैलाई चिन्दथेँ। हाम्रो पहिलो भेट थियो। मास्क लगाएको थिएँ, उनले पनि चिन्न सक्दैनथिन् सायदै। म गाडीको देब्रेतिरको दोस्रो सिटमा थिएँ। छेउमा एउटी युवती थिइन्। अफिस हिँडेकी रहेछन्। कहाँ? सोधेँ। नेपाल टेलिकम। सामान्य परिचयात्मक कुराकानी भयो हाम्रो। हाम्रो सिटभन्दा पछाडिको सिटमा पनि दुईजना युवतीहरू थिए। गाडीमा बसेदेखि नै बरबराइरहेका थिए। केही कुराहरू मेरो कानसम्म पनि ठोकिन्थे। बोल्दै गर्दा एउटीले सोधी, सन्ध्या, यो केटा कस्तो छ? सायद मोबाइलमा कसैको फोटो देखाएकी थिए उसले। अँ, ह्यान्डसम छ। को हो? मेरो ध्यान उनीहरूको कुराकानीमा केन्द्रित भयो। भेट्न आएको छ के? उसले थपी। ए, त रत्नपार्क हिँड्या उसैलाई भेट्न? मलाई कौतूहलता जागेर आयो। उनीहरूको कुरा ध्यान दिएर सुन्न थालेँ। आखिर म पनि कसैलाई भेट्न रत्नपार्क जाँदै थिएँ। ल बधाई छ, नक्कली फोटो खिचेस् है, सन्ध्याले जिस्काउँदै भनी। ओके, कहाँबाट आएको हो? पश्चिम कपिलवस्तु। म अचम्मी परेँ। अब भने म ढुक्क भएँ। जसलाई भेट्न रत्नपार्क जाँदै थिएँ ऊ पनि म सवार गाडीमै रहेछ। एक मन्ने सिट पछाडि शिर घुमाएर हेलो भनौँ लागिरहेको थियो, तर छिनमै मन परिवर्तन भयो। उनीहरूको कुराकानी चाख मानेर सुन्न मन लाग्यो। मान्छे त हिरो नै भेटिछस् त, के गर्दैछ? सन्ध्याले राधालाई सोधी। अँ साँच्ची, उसको नाम चाहिँ राधा थियो। मैले मायाले राधा प्यारी भनेर बोलाउने गर्थेँ। गाउँमा छ अरे, भएर खासै केही गर्दैन, पहिले मिडियामा काम गर्थ्यो रे, अहिले केही गर्दैन, घरमै बसेको छु भन्थ्यो। बसले हर्न बजायो। आवाज अवरुद्ध भयो, केही सुनिन। केही पनि गर्दैन? सन्ध्याले सोधी। नै, उसको प्रोफाइल हेर्न कति राम्रो लेख्छ, राइटर हो। राधाले सन्ध्यालाई मक्क पार्न खोजी। केही समय मेरो प्रोफाइल खोलेर मेरा स्ट्याटस र गजलहरू पढ्न थाले उनीहरू। काठमाडौँ जस्तो ठाउँ जोर बिजोर प्रणालीमा सवारी चल्दा ट्राफिक जाम भइरहेको थियो। त्यति बेलासम्म हामी कलङ्की पुगिसकेका रहेछौँ। खलासी भाइले चेच्याइरहेका थिए, सोल्टीमोड, कालीमाटी, टेको, त्रिपुरेश्वर, रत्नपार्क। पढाइ त राम्रै रहेछ जस्तो छ, सन्ध्याले सम्भावना व्यक्त गरी। खै, पढाइको बारेमा त मैले पनि सोधेको छैन, न उसले नै, राधाले निराशाजनक प्रत्युत्तर दिए। यही सालमा जनता जान पाइन्छ त्यसो भए? थत, टाइम पास मात्र हो यार। राधाको यो उत्तरले मेरो जिउ श्रिङ्ग भयो। एक्कासी गर्मी महसुस गर्न थाले। मेरो मन नमज्जाले दुख्यो, शरीर शिथिल भयो। सन्ध्याले थोरै आवेगमा भनी, हेर्न बौलाइस फेरि, कतिवटा पुग्यो अहिलेसम्म? ह्या त पनि, अनि बोल्दैमा हाँस्दैमा र भेट्दैमा सबैलाई बिहे नै गर्नुपर्छ भन्ने छ र? त्यस्तो गाउँको केटासँग अझ बिहे रे। मलाई त्यस्तो देख्छस् तैँले? मेकअप र खाजामा नै मेरो 500 भन्दा धेरै खर्च हुन्छ दिनमा। बिचरा त्यो बेरोजगारको कसरी पाल्न सक्छ यार भन् त? म त प्यारवाला खोज्ने हो बुझिस्। उसले एक सासमै यति कुरा गरी, जुन मेरो सोचभन्दा निकै बाहिरको कुरा थियो। 6 महिनादेखि उसले मसँग नाटक गरिरहेकी रहेछ भन्ने कुरा प्रष्ट भयो। मन त यस्तो भएको थियो कि उठेर एक छापड लगाइदिउँ, तर बाध्यताले त्यो हैसियतसम्म जान दिएन। मेरो सिटमा सँगै बसेकी युवती पनि राधाको कुरा सुनेर मतिर हेरेर मुस्कुराइरहेकी थिए। मैले पनि बाहिर मुस्कान छाडे झैँ गरिदिएँ। खलासी भाइले सोध्यो, त्रिपुरेश्वर कोही छ? मैले म छु भने। लगाएको मास्क खोले, सिटबाट उठेँ र पछाडि सिटमा गुनगुनाइरहेकी राधालाई बोलाएँ।
राधाजी नमस्कार, म प्रभात, चिन्नुभयो? गाडी रोकियो। खलासीले त्रिपुरेश्वर उत्रनुहोस् भन्यो। राधालाई मन्द मुस्कानसहित बाई भनेर ओर्लिएँ। रत्नपार्क हिँडेको मान्छे त्रिपुरेश्वर। त्यहीँबाट कलङ्कीको लागि ट्याक्सी लिएँ। बाटो जाँदै गर्दा आफन्तलाई फोन गरेर म घर जान लागेको कुरा जानकारी दिएँ। कलङ्की पुगेर कृष्णनगरको लागि टिकट काटेर बसमा बसेँ। मनमा धेरै कुराहरू खेलिरहे। खल्तीबाट मोबाइल निकालेँ। उसलाई सबैतिरबाट ब्लक गर्ने मन लाग्यो। फेसबुक खोलेर हेरेँ, मैले ब्लक गर्नु पूर्व उसले नै ब्लक गरिसकेकी रहेछ। ट्विटरमा हेरेँ, त्यहाँ पनि ब्लक थिएँ। इन्स्टाग्राममा र टिकटक पनि ब्लक लिस्टमा परेछन्। डाटा अफ गरेँ र आँखा बन्द गरेर पल्टिएँ त्यही गाडीकै सिटमा।